सेक्स। प्रेम बिनाको सेक्स अर्थहीन अनुभव हो, तर संसारका अन्य धेरै अर्थहीन अनुभवका तुलनामा यो निकै राम्रो अनुभव हो। Woody Allen. सेक्सबारे तपाईँको के धारणा छ? दशौं वर्षदेखि यस्तै प्रश्न सोध्दै आएका पत्रकारलाई मैले एक दिन सोधेँ, ए भाइ, सेक्सको विषयमा तिम्रो आफ्नो धारणा चाहिँ के छ नि? सुनेर सेक्सोलोजिस्ट पत्रकार भाइ लजाए, खै सर के भनौँ, सम्पादकले सोधेर ल्या भन्छन्, सोध्दै हिँडेको यत्तिका वर्ष भयो, कपाल फुलेर रङ्ग्याउन थालिसके, तर खै सर सेक्सका सम्बन्धमा यसै हो भनेर म भन्न सक्दिनँ। मेरा सम्पादक तपाईँका मित्र हुनुहुन्छ, उहाँलाई नै सोध्नु नि। पत्रकार भाइको मुहारमा अप्ठ्यारो भाव प्रष्ट देखिन्थे। मैले हाँसेर जवाब दिएँ, भाइ तिम्रो सम्पादकलाई म तिमीलाई जति पनि सेक्सका विषयमा थाहा छैन, उसलाई के सोध्नु? मेरो कुरा सुनेर त्यो भाइ उज्यालियो। कुनै पनि मानिसलाई उसको हाकिम जान्दैन वा खराब छ भनेर आलोचना गर्नुहोस्, 95% मुहार उज्यालिन्छ। परनिन्दामा मानिसले रस लिन्छ, हाकिम निन्दामा त मानिसलाई महारस प्राप्त हुन्छ। त्यो भाइले सङ्केत गरेको सम्पादक पुराना परिचित हुन्। आफ्नी श्रीमतीसँग ब्रह्मचर्यको आसनमा बसेको वर्षौँ भइसक्यो भन्ने कुरा उनकै मुखबाट सुनिएको हो। सोझी पत्नीसँग ब्रह्मचर्य व्रतमा बसेपछि बन्धुको भागमा पेसेवर नगरवधु बाहेक कोही परेकै छैनन्। पैसा वा कुनै प्रकारको फेभर तिरेर मात्र प्राप्त हुने नारी संसर्गको पृष्ठभूमिमा रमाएको सम्पादक मित्रले रिपोर्टरलाई सेक्सका विषयमा तपाईँको के धारणा छ भन्ने प्रश्नबाहेक अरू केही नसिकाउनु अस्वाभाविक होइन। संसारमा केही यस्ता छन् जसका निम्ति सेक्स भनेको नगरवधुको रेट बाहेक केही होइन। प्रसिद्धि, पैसा र सेक्समध्ये को ठुलो भन्ने प्रश्नमा एक धनपति बन्धु भन्थे, पैसा भएपछि सेक्स आइहाल्छ नि, पैसै ठुलो। बन्धुलाई यो थाहा छैन उसलाई जे प्राप्त छ त्यो सेक्स होइन, त्यो त मसोद खोलामा जिरेल ओभरसियरले मलाई बताएको पानी फेर्ने काम मात्र हो। कसैसँग पैसा, गिफ्ट वा कुनै फेभरको साटासाट गरेर प्राप्त हुने देहसुख वास्तवमा हर्मोन रिलिज मात्र हो। त्यसैले त धनपति बन्धु त्यतिकालाई पल्टाएर पनि अतृप्त छन्, अतृप्त नै मर्नेछन्। नुनिलो पानी पिएर कसको पो तिर्खा मेटिएको छ र? नाङ्गो आँखाले हेर्दा सेक्स एक शारीरिक क्रिया मात्र भएको भान पर्न सक्छ, तर शारीरिक क्रियामा भावनात्मक पक्ष उपस्थित छैन भने त्यस्तो सेक्सलाई एनिमलिस्टिक सेक्स भन्नुपर्छ। यस्तो सेक्स जहाँ पार्टनरहरूको शरीर त आपसमा तम्म तासिन्छ, मन भने बिल्कुलै असम्बन्धित रहन्छ। एकछिन शारीरिक कबड्डी खेल्यो, हार्मोन तिरोहित गरेर तनाव मुक्ति प्राप्त गर्यो, यत्तिकैमा खेल खत्तम। सहमतिमा गरिएको हो भने यस्तो सेक्सको निन्दा गरिनुपर्ने कुनै आवश्यकता छैन। आखिर मानिस पनि एउटा विकसित जनावर नै हो, ऊभित्र केही एनिमलिस्टिक प्रवृत्ति त हुने नै भयो। एनिमलिस्टिक सेक्सको आफ्नै मज्जा छ। अभिनेता वुडी एलन भन्छन्, प्रेम बिनाको सेक्स अर्थहीन अनुभव हो, तर संसारका अन्य धेरै अर्थहीन अनुभवहरूको तुलनामा यो निकै राम्रो अनुभव हो। सेक्सलाई सतही रूपमा हेरेर त्यसको गहिराईमा पुग्न असम्भव छ। जुन विषय नभएको भए पृथ्वीमा जीवन सम्भव थिएन, त्यो विषय हलुका कसरी हुन सक्छ र? चेतन र अचेतन मनमा यौनको प्रभावबारे हामीलाई अझै धेरै कम कुरा थाहा छ। अचेतन मनमा सेक्सको प्रभावबारे सिगमन्ड फ्राइडले केही मौलिक जानकारी दिए, जुन जानकारीबारे हाम्रो समाज अझै धेरै अनभिज्ञ छ। फ्राइड मरेपछि प्राप्त नयाँ जानकारीले भन्छ फ्राइड सिद्धान्त पनि अपूर्ण छ। सेक्सबारे दुई थरी अतिवादी सोचले कब्जा जमाएर बसेका छन्। एक थरी भन्छन् यो विषयले कुनै सार्वजनिक चर्चाको आकार ग्रहण गर्नै हुन्न, यो नितान्त निजी सन्दर्भ हो, मनमा दबाएर राख्ने विषय हो। सार्वजनिक रूपले सेक्सबारे चर्चा गर्नेहरू छाडा, भद्दा र गन्दा हुन्। सेक्सको कुरा चल्दा यो खाले मानिस मुहार अमिलो बनाउँछन्, तर मनमा लागेको काउकुती रोक्न सक्दैनन्, मौका पाए कि चौका दिन चुक्दैनन्। म केही पटक नेपालका भिआइपी वा सिआइपीसँग विदेश गएँ। धीर गम्भीर देखिने मुहार परदेश ओर्लिने बित्तिकै वेश्यालय खोज्न दौडेको देखेँ। विदेश भ्रमणमा जाँदा राजा वीरेन्द्रका एक एडिसी अलिकति फुर्सद पाए कि पानी फेराइदिने ठाउँको खोजीमा हुन्थे। उनी मात्र किन, कैयौँ छन् त्यस्ता। चीन भ्रमणमा संलग्न चिफ अफ प्रोटोकलले सियान सहरको बियर बारमा भेटिएकी वेट्रेससँग यौन कर्मका निम्ति मेरै अगाडि असफल मोलतोल गरेको सम्झना अहिले पनि रमाइलो लाग्छ। त्यो चिनिया केटी अङ्ग्रेजी नबुझ्ने हुनाले परराष्ट्रको चिफ अफ प्रोटोकलले बेजिङ स्थित नेपाली दूतावासमा कार्यरत दोभाषेलाई समेत बोलाएका थिए। केटीले नमानेपछि दोभाषेसँग रिसाउँदै चिफ साहबले भने, ए मोरा, मैले मोज गर्छु भनेर केटीलाई तिर्छु भनेको रकमभन्दा थोरै तिर्छ भने उल्टो अनुवाद त गरिनस्। यो पैसा लिएर काम गर्ने केटी होइन सर, सबै त्यस्ता कहाँ हुन्छन् र सर, बिचरा दोभाषेले आफ्नो स्वरमा जवाफ दियो। शेरबहादुर देउवा प्रधानमन्त्री छँदा भारत भ्रमण दलमा सम्मिलित एक सचिवले नयाँ दिल्लीको ताज होटलमा फोन गरेर झिकाएको पेसेवर महिला गल्तीले राति मेरो कोठामा धकधक गर्न आइन्। अनुहार नपरेकी तर ज्यादै सुडौल शरीरकी ती महिलालाई उसको असली आयातकर्ताको कोठा नम्बर बताइदिए भिआइपी रुम लिस्ट हेरेर। बाहिरबाट हेर्दा शान्त, धीर, गम्भीर देखिने, तौली तौली कुरा गर्ने कतिपय भद्र भलादमी भित्रभित्रै काम वासनाले कति उम्लिरहेका छन्, कति अतृप्त छन्, त्यो देखेर मलाई कुटिल स्वादको रमाइलो लाग्छ। सेक्सको खोजीमा निस्केका नेपालका तीनजना वरिष्ठ पत्रकारको टोलीलाई हङकङकी एक पेसेवर महिलाले 6 can beer र सामान्य छामछुम बापत एक घन्टाभित्रै हजारौँ ठगेर पठाए। यो रहस्य त्यसै टोलीका एक सदस्यले मलाई अफ the air बताए।
यस्तै पत्रकारको पत्रिकामा जब म कसैको नैतिक आचरणका कुरा पढ्छु, बन्धुहरूलाई 6 can beer र सामान्य छामछुम बापत खल्ती ताकतुक पारिदिने ती हङकङे महिला सम्झन्छु। परदेशको आजादीमा मस्त वाइन सेवन र त्यसपछिका बाँकी क्रियाकर्ममा सक्रियता अब पुरुष एकाधिकारको क्षेत्र रहेन। यो वर्जित फलको स्वाद स्वदेशमै चाख्न साहस गर्ने सहरी महिला थोरै छन्, तर छन् जरुर। सञ्चार क्षेत्रमा लागेकी एक महिलालाई नियमित शारीरिक सेवा दिने एक उद्योगपति धाकयुक्त हाँसो साथ भन्थे, नेपालका गहन समस्याबारे बोल्दा मैयाको पोज टेलिभिजनको पर्दामा कस्तो सिरियस देखिन्छ है, तर मैले त्यसलाई जुन जुन आसनमा देख्छु त्यसको तिमीहरू कल्पना पनि गर्न सक्दैनौ। मैया र तिमी मिलेर लगाउने संयुक्त आसन विषयमा न मलाई कुनै कल्पना गर्नु छ न कुनै टिप्पणी, मैले जवाफ दिएँ। आसनवाली मैयाबारे बताएको केही सातापछि मेरो धनाढ्य मित्रले नयाँ खबर ल्यायो। त्यो छे नि एनजिओवाली, सेमिनारहरूमा बडा सिरियसली बोल्नेवाली हो, त्यसलाई भकुन्डो सङ्घको एकजनाले क्या मच्चाएर मच्चाएर खितखित गराएर हँसाउन सक्छ। भकुन्डोवालसँग एकान्त हुँदा त्यो सिरियस मैया क्या खितिति खितिति। यति भनेर ऊ बडा भद्दामा हाँसो हाँस्यो। धनाढ्य मित्रको खस्रो रुचिमा मैले ग्रिज नथपेपछि खितिखिति गर्ने विषय धेरै अगाडि सरेन। पैसाले काठमाडौँमा धेरै कुरा किन्न सकिन्छ, त्यसमध्ये पर्सनल इन्फर्मेसन एक हो। प्रहरीले वेश्यावृत्ति नियन्त्रण गर्ने नाममा जब काठमाडौँका गल्लीका गरिब यौनकर्मीलाई दुःख दिन छापा मार्छ, तब मलाई धनाढ्य मित्रका अचुक इन्फर्मेसनले खितखित गराउँछन्। सेक्सको कुरै गर्नुहुन्न भन्ने पण्डितहरूको ठिक विपरीत अर्का थरी सेक्स पण्डित छन्, जसलाई लाग्छ यौन विषयलाई छाडा, अश्लील र भद्दा तरिकाले मात्र प्रस्तुत गर्न सकिन्छ। खितखिते भद्दापन नै यिनको ट्रेडमार्क हो। सेक्स शब्द उच्चारण हुने बित्तिकै यस्ता पण्डितको मुहारमा होस् वा बोली वा लेखनीमा खितखिते भद्दापन स्वचालित रूपले प्रवेश गर्छ। गहिरो तवरले बुझ्नुपर्ने कुरा, राम्रो सेक्स एक साइकोसोमेटिक अनुभूति हो। साइकोसोमेटिक अर्थात् मन र शरीर मिश्रित अनुभूति। मन मात्र मिलेर पनि भएन, शरीर मात्र मिलेर पनि पुगेन, मन र शरीरको सङ्गम हुनुपर्यो, अरुण स्वामी भन्छन्। सेक्ससँग यदि भावना पनि जोडिएको छ भने उच्चतम सन्तोष उपलब्ध हुन्छ। यस्तो सेक्समा लीन हुँदा मानिस आफ्नै अस्तित्वलाई समेत भुल्छ। जब जब मानिस आफैलाई भुल्छ तब तब ऊ आनन्दित हुन्छ। सेक्समा मात्र होइन, जुनसुकै क्रियामा जब मानिस आफैलाई भुल्छ तब उसको अहङ्कार विसर्जित हुन्छ। मानिसको स्व तिरोहित हुन्छ। अहङ्कारको विसर्जनमा जुन परमानन्द छ त्यो केहीमा पनि छैन। त्यस अवस्थामा मान्छे अस्तित्वसँगै एकाकार हुन्छ। सेक्समा मात्र होइन, कुनै पनि कर्ममा मानिस पुरै डुब्न सक्यो भने ऊ आनन्दित हुन्छ। चित्रकला, सङ्गीत, खेतीपाती जेमा डुबे पनि हुन्छ, तर पुरै डुब्नुपर्छ। सेक्समा संलग्न रहँदा जति बेर मानिसले आफूलाई बिर्सन्छ त्यति बेर मानिस आफ्नो वास्तविक केन्द्रको नजिक हुन्छ। त्यसैले सेक्समा उसलाई मजा आउँछ। मानिस चाहे राजा होस् या रङ्क, सधैँ आनन्दको खोजीमा रहन्छ। मानिसले आनन्द खोज्छ किनभने उसको जन्मस्रोतको मुहान नै कसैको आनन्दबाट बगेको छ। अझ गहिरो गरी हेर्ने हो भने सेक्सको चरम आनन्द यौन अङ्गले होइन, मानिसको केन्द्रले महसुस गरेको हुन्छ। चरमोत्कर्षका बेला परम आनन्द आउँछ किनभने त्यस बखत मानिस आफ्नो आत्मिक केन्द्रको सबैभन्दा नजिक हुन्छ। यही आनन्द मानिसले एक्लै ध्यानबाट पनि प्राप्त गर्न सक्छ। कुनै पार्टनरको दरकार पर्दैन किनभने हरेक नरभित्र नारी र नारीभित्र नर प्राकृतिक रूपले नै विद्यमान छ। आम मानिस, विशेष गरी लोग्ने मानिस, सेक्स र त्योसित जोडिएका विषयमा जति सोध्छ बिरलै अन्य विषयमा सोध्छ। पत्याउनै नसकिने ठाउँमा पनि यौनका विषयमा कल्पना गरिरहेको हुन्छ। अभिनेत्री करिश्मा मानन्धरले सुनाएको प्रसङ्ग। लामो अन्तरालपछि एउटा रिसेप्सन अटेन्ड गरेकी थिएँ। मेरो ससुराको देहान्त भएकाले धेरै दिनदेखि बाहिर निस्केकी थिइनँ। एकजना भलाद्मी झैँ देखिने मानिस आए। मेरो ससुराको देहान्त भएकोमा संवेदना दिन थाले। उनको जिब्रोबाट संवेदनाका सिरियस शब्द निस्किरहँदा पनि मलाई मनमा नै हाँसो उठिरहेको थियो। जुन बखत ऊ मानन्धरजी बडा राम्रो मान्छे हुनुहुन्थ्यो, खबर सुनेर धेरै दुःख लाग्यो भन्दै थियो, त्यस बखत उसका आँखा चाहिँ मेरो छातीमा चलायमान थिए। त्यस दिन मैले अलि लो कट ब्लाउज लगाएकी थिएँ। त्यो मानिस तपाईँलाई संवेदना दिन आएको थिएन करिश्माजी, तपाईँको छातीमा खोपेको ट्याटु दर्शन गर्न आएको थियो, मैले हाँस्दै भने। करिश्मा लजाइन्। आज मानिस यौन मामिलामा जति लोभी भएको छ पहिला कहिल्यै थिएन। विडम्बना, लोभ जति जति बढ्छ यौनिक अतृप्तता त्यति त्यति झाँगिँदै जान्छ। सेक्स शारीरिक क्रिया मात्र होइन, सेक्सको भोक शरीरमा जति छ त्योभन्दा धेरै बढी मानिसको मनभित्र लुकेको छ। त्यसैले अतृप्तता बढेको हो। जवानीका सुरुवाती वर्षमा यौन मेरा निम्ति शारीरिक चासोको विषयमा सीमित थियो। समय बित्दै जाँदा यौन गहिरो अध्ययनको विषयमा रूपान्तरित भयो। सेक्स सम्बन्धमा पुरुष मनोवृत्ति महिलाभन्दा फरक छ, अनुसन्धानले प्रमाणित गरेको छ। यौन आवेगबारे नर र नारीका दृष्टिकोण प्राकृतिक रूपले नै फरक छन्। कुनै महिलालाई यो कुरा महसुस गर्न निकै गाह्रो हुन्छ, पुरुषको यौन चाहनाको आवेग कति धेरै हुन्छ। हुन त पुरुषमध्ये पनि सबैको आवेग समान रूपले तीव्र हुँदैन, तर एउटा कुरा सहजै भन्न सकिन्छ, सामान्यतया पुरुषको यौन आवेग महिलाको तुलनामा निकै बढी हुन्छ। डाक्टर डेभिड डेल्भिन र क्रिस्टिन बेभरका अनुसार प्रकृतिले नै पुरुषमा यौन आवेगको मात्रा बढी निर्धारित गरेको छ। भन्दा राम्रो नसुनिएला, प्रकृतिको सामान्य सत्य के भने पुरुष पाएसम्म नारीभित्र प्रवेश चाहन्छ। हुन त संसारमा धेरै यस्ता जोडी पनि छन् जो एक अर्काप्रति शारीरिक रूपले पनि पुरै इमान्दार छन्, तर अधिकांश पुरुष पाएसम्म धेरैजनासँग अभिसाररत हुन चाहन्छ। मानव इतिहासमा परिवार नामक संस्थाको उत्पत्ति हुनुअघि जुन समयमा प्राकृतिक प्रकोप वा अनिकालले मानिसको मृत्युदर चरमोत्कर्षमा थियो, त्यस अवस्थामा एकजना पुरुषले धेरैजना महिलालाई गर्भिणी बनाएर मानव जातिको निरन्तरतालाई सहयोग पुर्याए भन्ने दाबी कैयौँ अनुसन्धानकर्ताको छ। तर यी त हजारौँ वर्षअघिका कुरा भए। आज स्थिति कस्तो छ त? आजको पुरुष हिजोको तुलनामा निकै हदसम्म सभ्य भइसकेकोले ऊ भेटे जति सबैसँग रतिमय हुँदैन। अनुसन्धानदाताका अनुसार निम्न कुरा आज सहजै भन्न सकिन्छ। 1. पुरुष सेक्समा गहिरो रुचि राख्छ। सेक्स विषयमा कसैले अनुमान गरे भन्दा बढ्ता सोच्छ। महिलासित अभिसाररत हुने इच्छा उसमा प्रबल रूपमा रहेको हुन्छ। 2. बाहिरबाट हेर्दा ऊ जतिसुकै रोमान्टिक र भलाद्मी देखे पनि उसको सुसुप्त मनमा लुकेको इच्छा सम्भोग नै हो। 3. यसका लागि कोही चाहिँ निकै जोखिम लिन तयार हुन्छन्, परिणाम जेसुकै होस्। जस्तो अन्तर्राष्ट्रिय मुद्राकोष प्रमुख स्ट्रस कानले न्युयोर्कको होटल सफा गर्न आएकी सफाई कर्मचारीलाई जबरजस्ती गरेको प्रसङ्ग, राष्ट्रपति छँदा बिल क्लिन्टनले व्हाइट हाउसभित्रै मोनिका लेविन्स्कीसँग मुख मैथुनको अध्याय, त्यही व्हाइट हाउसमा राष्ट्रपति केनेडी र कामुक अभिनेत्री मर्लिन मुनरोको जगजाहेर प्रसङ्ग। प्राइभेट लाइफ अफ माओ त्सेतुङ पढ्यो भने जो कोहीले बुझ्न सक्छ यौनावेगको तीव्रताले बडे बडेलाई कसरी हल्लाएर राखिदिन्छ। सत्ययुगका ऋषिमुनिदेखि कलियुगका आसाराम बापुको कथाले इतिहास भरिएको छ। बडे बडे नेतालाई भ्रष्टाचारको आरोपमा तल खसालेर तहल्का मचाउने तहल्का डटकमका सम्पादक तरुण तेजपाल आफू स्वयं यौन मामिलामा जेल पुगे। 4. पुरुष आफ्नो वैधानिक पत्नी वा प्रेमिका वा पार्टनरसँग इमान्दार नरहन पनि सक्छ। कसैलाई पैसा तिरेर भए पनि सेक्सको आनन्द लिन सक्छ। 5. कुनै महिलाले उसका प्रस्ताव अस्वीकार गरे उसलाई बडो रिस उठ्छ। उसले यो रिस बाहिर नदेखाउन पनि सक्छ। पुरुषको यो यौनावेग तीव्र छ भन्नुको अर्थ यो कदापि नलागोस् आकर्षित वा उत्तेजित महसुस हुने बित्तिकै पुरुषले अभद्र केही गरिहाल्छ। भन्न खोजेको यति मात्र हो, पुरुषको सेक्सुअल ड्राइभ महिलाको भन्दा बेग्लै ढङ्गले रचिएको छ। त्यसैले संसारमा पातिएका महिलाको तुलनामा पुरुषको सङ्ख्या धेरै छ। के सबै महिला उस्तै प्रकारका यौनावेगको अनुभूति गर्छन्? गर्दैनन्। अनुसन्धानकर्ताका अनुसार महिलाहरूबीच यस विषयमा तीव्र विषमता पाइएको छ। कसैलाई सेक्समा खासै रुचि छैन, कोही चाहिँ यो विषयप्रति धेरै आसक्त हुन्छन्। 19औं शताब्दीको मध्यतिर मनोचिकित्सकहरूले अधिकांश महिलालाई सेक्समा खासै रुचि नराख्ने समूहमा दर्ता गराएका थिए। त्यो समूहमा ज्यादै थोरै महिला मात्र सेक्स मामिलामा उत्सुकता साथ सक्रिय समूहमा पर्थे। तर 20औं शताब्दीको मध्यसम्म आइपुग्दा निकै थोक बदलियो। मिडियाले अनुमान गर्न थाल्यो, पश्चिमा संसारमा अधिकांश महिला सेक्समा निकै रुचि राख्छन् र सजिलै उत्तेजित हुन्छन्। त्यही अनुमानका भरमा केहीले सोचे गोरीहरू जति सबै हमेसा खरिएर बस्ने निम्फोमेनिक हुन्। अमेरिकी साथी लिन्डा भन्थे, तेस्रो विश्वका धेरै पुरुषलाई लाग्छ अमेरिकामा रुखमा डलर फल्छ र केटीहरू सेक्सका निम्ति हमेसा तयार हुन्छन्। बिस्तारै उनीहरूले थाहा पाउँछन् अमेरिकामा न डलर कमाउन सजिलो छ न त केटी पट्याउन। सारा जीवन आँखा मिच्दै प्याज काटेपछि केही लाख रुपियाँ जम्मा हुन्छ। केटी त झनै मुस्किल। पैसा तिरे रेड लाइट एरिया छाप केटी पाइन्छ। अरू कोही हात पार्न सजिलो छैन, किनभने हाम्रो यौनावेग हलिउड सिनेमामा देखाए जस्तो छैन। लिन्डाले मलाई सन् 1994मा भनेको कुरा सन् 2005मा गरिएको एक अनुसन्धानले प्रमाणित गर्यो। डाक्टर डेभिड डेल्भिन र क्रिस्टिन बेभरले गरेको अनुसन्धान अनुसार आधुनिक युगका महिला सेक्स विषयमा पहिलेभन्दा धेरै खुला विचार राख्ने भए पनि वास्तविक अर्थमा सेक्सको आनन्द लिन अलि बढी उमेर, समय र संवेदनशीलताको दरकार पर्दो रहेछ। अधिकांश महिलाका निम्ति सेक्सले त्यो अर्थ राख्दैन जो एक पुरुषका निम्ति लागू हुन्छ। एउटा ठट्यौली छ, नारीलाई सेक्समा जानका निम्ति निश्चित कारण, वातावरण र समय चाहिन्छ। अकारण बेला न कुबेला नारी सेक्समा भरसक प्रवेश गर्न चाहन्न, तर पुरुष ऊ त हरदम हर बेला पाएसम्म भेटेसम्म तयार हुन्छ। सेक्समा जान उसलाई कुनै कारण होइन, पल्टाउन सकिने ठाउँ भए पुग्छ। अङ्ग्रेजीमा माइन्ड सेक्स भन्ने शब्द छ। जति जति समय बित्दो छ मानिस शरीरले होइन मगजले यौनमा लिप्त भएको छ। यसको मूल कारण इन्टरनेट, सिनेमा, पुस्तक र पत्रिका आदिमा सजिलै उपलब्ध सेक्स सामग्री हो। यी सामग्रीले मानिसको चञ्चल मनलाई अनेकौं तवरले कुतकुत्याएर राखिदिएका छन्। सेक्सी भनेर चर्चित अभिनेत्री रेखा थापा भन्छन्, सेक्स गर्न शरीरले शरीरलाई छुनै पर्छ भन्ने छैन, आँखाबाट गरिने I sex पनि त हुन्छ। कैयौँ पटक महसुस गरेकी छु, अगाडि बसेको मानिसले मनमा नै मसँग I sex गर्दैछ। मुखले मुहारले जे जस्ता सिरियस भाव भङ्गी प्रस्तुत गरे पनि मनमा नै ऊ मेरो शरीरको कल्पनामा व्यस्त हुन्छ। नवयुवामा भन्दा पनि उमेर पुगेका लोग्ने मानिसमा यो प्रवृत्ति धेरै देख्छु। कुनै केटी कोठामा प्रवेश गर्ने बित्तिकै त्यहाँको माहौल बदलिन्छ। कुनै केटी अगाडि पर्ने बित्तिकै पुरुषको बोली व्यवहार बदलिन्छ। यो कुरा पुरुषको मुहारबाट, बोलीबाट, उसले प्रयोग गर्ने भाषाबाट, उसका आँखाका नानीको चलाइबाट म महसुस गर्न सक्छु। कुनै न कुनै रूपमा सेक्स सम्बन्धी धेर थोर विचार उसका मनमा सलबलाउन थाल्छन्। ऊ आई सेक्समा मजा लिन थाल्छ। सेक्स मानिसको चेतन मनमा मात्र होइन, अचेतन मनमा समेत गहिरो गरी बसेको छ। मुहारमा नक्कली भावभङ्गिमा आयात गरेर अरूलाई एकछिन झुक्क्याउन सकिएला, चोर बाटोबाट भागिएला पनि, तर चोर बाटोबाट निस्केको एकैछिनपछि जीवनको मूल बाटोमा पुग्दा अन्तर्मनमा लुकेको यौन व्यङ्ग्यात्मक मुस्कान साथ बाटो छेकेर खडा भइहाल्छ। मानिस पाषाण युगमा छँदा सेक्स उसका निम्ति गर्ने विषय थियो, सोच्ने विषय थिएन। आजको मानिस बढी सेक्स गर्दैछ भन्ने होइन, बढी सेक्स सोच्दैछ। त्यसले गर्दा पहिला नदेखिएका समस्या उत्पन्न भएका छन्। डीएच लरेन्सका शब्दमा विडम्बना त तब उत्पन्न हुन्छ जब सेक्स तपाईँको हुनुपर्ने ठाउँमा तल नभएर माथि टाउकामा जम्मा हुन थाल्छ। भारतीय लेखक खुशवन्त सिंहले लरेन्सको यो मौलिक भनाइमा अलि थपथाप गरेर यस्तो वाक्य बनाए, हुनुपर्ने ठाउँमा नभएकाले हामी भारतीयहरूको सेक्स निस्किनुपर्ने ठाउँबाट ननिस्केर फोहोर बोली वचनका रूपमा मुखबाट झर्छ। याद गर्नु भएको छ? मानिस मात्र यस्तो प्राणी हो जो बेला कुबेला यौनमा लिप्त हुन सक्छ, ठाउँ कुठाउँ यौनका विषयमा सोच्न सक्छ। मानिस बाहेक अरू सबै जीव एक निश्चित मौसममा मात्र यौन कर्म गर्छन्। सेक्सका विषयमा उनीहरू सोच्दैनन्। काम ऋतु आएपछि स्वाभाविक रूपले सेक्स गर्छन्, ऋतु गएपछि शान्त हुन्छन्। मानिसलाई सेक्स सोच्नु ऋतु चाहिँदैन, बाह्रै महिना बाह्रै काल। कार्तिके कुकुर चाहिँ यति धेरै नसोचेको भएको भए सेक्स अनावश्यक रूपले यति रहस्यमय हुने थिएन जति यसलाई बनाइएको छ। प्रेम, विवाह, सेक्स, नैतिकता आदि बिल्कुलै भिन्न भिन्न विषयलाई एकै ठाउँ मिसाइएकाले पनि यस सम्बन्धमा अस्पष्टता बढेको हो। मानिस पहिला फिरन्ते थियो। निजी सम्पत्तिको अवधारणा पृथ्वीमा थिएन। खेती गर्न जानेपछि मात्र मानिसले एक ठाउँमा बस्न सिकेको हो। त्यसपछि निजी सम्पत्तिको अवधारणा विकसित भयो। निजी सम्पत्तिको अवधारणापछि मात्र विवाह भन्ने संस्था आएको हो। तर त्यसपछि पनि मानिस सेक्स गर्थ्यो, प्रेम गर्थ्यो। कालान्तरमा सेक्सलाई मानिसको नैतिकतासित लगेर गाँसियो, विवाहसित लगेर जोडियो। त्यो बिन्दु जटिलताको सुरुवात थियो। सेक्स मानिसको सायद एउटा मात्र यस्तो बायोलोजिकल कर्म हो जसलाई हामीले नैतिकतासित लगेर निकै कसेर बाँधेका छौँ। हुन त हरेक मानवीय कर्ममाथि कुनै न कुनै प्रकारको अनुशासन वा नैतिक बन्धनको लगाम समाजले नलगाएको होइन। तथापि यौन सम्बन्धमा नैतिकताको गाँठो यति बेसरी कसिएको छ, कस्ने स्वयं उकुस मुकुस भएको छ। प्रेम, विवाह र सेक्सलाई एक आपसमा यसरी जबरजस्ती बाँध्ने प्रयत्न गरिएको छ जुन मानिसको मूल स्वभाव विपरीत हो। मानिसको आफ्नो मूल स्वभाव विपरीत गरिएको कुनै पनि कर्मले मनमा छटपटाहट ल्याउनु स्वाभाविक हो। आधुनिक युगका स्त्री पुरुष सम्बन्धमा देखिएका कैयौँ जटिलताको सुरुवात यहीँनिरबाट हुन्छ। प्रदीप गिरी जस्ता कैयौँ चिन्तकले भनेका छन्, हाम्रो समाजमा विवाह र प्रेमलाई एउटै सन्दर्भमा लिने गरिन्छ, तर विवाह र प्रेम एकै कुरा होइनन्। विवाहको सम्बन्ध निजी सम्पत्तिसँग हुन्छ। मान्छेलाई प्रेम गर्न बाधा दिने संस्था हो यो। विवाह सम्बन्धलाई आधार मानेर नै पुरुष नक्कली रूपले संयमित हुन बाध्य छ। बाहिरका अरू युवती देखेर पुरुष मन चञ्चल हुन्छ, तर श्रीमतीले थाहा पाउँछ कि भनेर ऊ डराउँछ। कथित नैतिकताको पाठ पढेर त्रसित हुन्छ। महिलाको मन पनि त्यस्तै हुन्छ। मान्छे एकगामी होइन, बहुगामी प्राणी हो। मानिस स्वभावतः मोनोग्यामस होइन, पोलिग्यामस हो। मेरो विचारमा पनि पुरुष मूलत मौका पाएसम्म बहुस्त्रीगामी हो। कोही शारीरिक रूपले बहुपथगामी होलान्, कोही मानसिक रूपमा परस्त्रीको कल्पना गर्लान् वा रेखा थापाले भनेझैँ मुखले जतिसुकै गम्भीर कुरा गरे पनि मनमा नै स्त्रीको वस्त्र उतारिरहेको हुन्छ। महिला नि, महिलाका विषयमा चाहिँ म ठोकुवा गरेर भन्न सक्दिनँ। महिला त्यति सजिलै बहुपुरुषगामी हुन्छ जस्तो मलाई लाग्दैन। महिला मूलत भावना प्रधान हो, शरीर प्रधान होइन। केही अपवाद होलान्। कतै पढेको थिएँ, ब्लू फिल्ममा काम गर्ने पुरुषका भावना सक्कली हुन्, तर त्यसैमा संलग्न अभिसाररत स्त्रीले प्रकट गर्ने अधिकांश भावभङ्गिमा नक्कली हुन्। पहिलोचोटि ब्लू फिल्म हेर्न म करिब 37 वर्ष अघि हनुमान ढोका प्रहरी कार्यालय नजिकै रहेको घरमा डराई डराई पसेको थिएँ। 10 रुपियाँमा सिनेमा हलको बाल्कनी टिकट 5 रुपियाँ पर्ने जमानामा सुकुलमा बसेको 10 रुपियाँ ठुलो कुरा थियो। हुन त चिज पनि उसले ठुलै देखाउँथ्यो, त्यसैले दर्शकले 10 रुपियाँबारे गुनासो गर्दैनथे। भिडियो देखाउने केटा भन्थ्यो, यहाँ डराउनै पर्दैन, पहिलो सो म पुलिसको हाकिमलाई देखाउँछु र एकजनाको 3 रुपियाँ कमिसन पनि दिन्छु, मस्त भएर हेर मोरा हो। हेर्दै जाँदा शरीरमा कामज्वरो आयो। सती सावित्री टाइप हिन्दी सिनेमा हेर्ने बानी परेको म गोरागोरीको कबड्डी देखेर झन्डै मुर्छा परेको। हिन्दी सिनेमामा मेरी प्रिय मीना कुमारी टाउकोबाट घुम्टो पनि बडा मुस्किलले निकाल्थिन्। फिल्म सुरु भएको 1 घन्टा बितिसक्दा पनि हिरोले अनेक कोसिस गर्दा पनि हिरोइन एक वचन बोल्न गाह्रो मान्थिन्। घुँडाभन्दा माथिको भाग देखाउलिन् भनेर दर्शक कल्पना पनि गर्दैनथे। तर यहाँ मखन गल्लीकी गोरी त फर्स्ट सिनमै हामी जस्तो लाजै नमान्नेलाई समेत लाज लाग्ने गरी कालो भुस्तिग्रेसित कबड्डी खेल्न थालिन्। मैले 3 दिन सुकुलमा बसेर हेर्ने फिल्म हेरेँ। तेस्रो अनुभव कहिले बिर्सिन्न। अलि अबेर पुगेकाले सो सुरु भइसकेको थियो। अँध्यारो कोठाको स्क्रिनमा औँसीको रातभन्दा पनि कालो हप्सी, पूर्णिमाको चन्द्रभन्दा पनि गोरीसित कबड्डी खेल्दै थियो। सिनेमा सकिएपछि कोठामा बत्ती बल्यो। उज्यालोमा देख्छु त ए राता मकै, हाम्रो टोलमा पुराण सुनाउने पण्डितजी पनि त्यहीँ।
हामीले एकअर्कालाई नदेखेझैँ गर्यौँ। दुवैको भलाइ त्यसैमा थियो। हजारौँ मानिसलाई भेटिसकेपछि मलाई महसुस भयो, मानिस मूलत तीन थोकका पछाडि दौडिरहेको छ, पैसा, प्रसिद्धि र सेक्स। बाहिरी गतिविधि जे जस्ता देखिए पनि अपवाद बाहेक सबैको भित्री सार एकै हो, पैसा, प्रसिद्धि र सेक्स। दौडमा कोही अलि सुस्तरी लागेका होलान्, कोही बेसरी, कोही आफ्ना कुरा प्रकट रूपमा भन्लान्, कोही अप्रकट रूपले सङ्केत गर्लान्। दौडन चाहिँ सबै दौडेकै छन् आआफ्नै स्पिडमा। संसारमा विरलै कोही भेटिन्छन् जो यी तीन थोकभन्दा माथि रहेको आत्मबोधको खोजीमा लागेका हुन्छन्। आध्यात्मिक दुनियाँमा लागेको दावा गर्ने अधिकांशभित्र पनि यी तीन थोकको भोक त्यत्तिकै चर्को छ जति सांसारिक दुनियाँमा बसेको मानिसभित्र। कतिपय आध्यात्मिक गुरुभित्र प्रचार र पैसाको जुन लोभ मैले देखेँ, त्यस्तो लालसा त मैले भ्रष्ट भनिएका नेतामा पनि देखिनँ। यस्ता गुरु अनेक बिन्ती गरेर नेता र धनीमानीलाई आफ्नो मठ र आश्रममा बोलाउँछन्, माला पहिर्याउँछन्। नेता फिरेपछि आफ्ना चेला चपेटाका अगाडि नेता बदमास, हामी असल भन्दै प्रवचन दिन्छन्। आश्रममा बस्दैमा आध्यात्मिक वा गृहस्थ संसारमा बस्दैमा गैर आध्यात्मिक हुने ग्यारेन्टी लिन सकिँदैन। सन् 1940को दशकमा अमेरिकी मनोवैज्ञानिक अब्राहम मास्लोले एक सिद्धान्त प्रतिपादन गरे, जसलाई मास्लो आवश्यकताको सिद्धान्त भनियो। यसअनुसार मानिसका 5 मूलभूत आवश्यकता छन्। 1. हावा, पानी, खाना, छाना र सेक्स। 2. सुरक्षा। 3. परिवार, स्नेह, सम्बन्ध, समूह र समाज। 4. आत्मविश्वास, पेसागत सफलता, मान मर्यादा, जिम्मेवारी, इज्जत, सामाजिक प्रतिष्ठा आदि। 5. पाँचौँ र उच्चतम स्तरको मानवीय आवश्यकताका निम्ति मास्लो सेल्फ एक्चुलाइजेसन भन्ने शब्द प्रयोग गर्छन्, जसमा उनले नैतिकता, सृजनात्मकता, स्वस्फूर्तपन, स्पान्टिनिटी, द्वेषको अभाव र परिस्थितिको स्वीकार भाव आदि गुणलाई समाहित गरेका छन्। म को हुँ, जन्मनु अघि कहाँ थिएँ, मृत्युपछि कहाँ जानेछु, आफैले आफैलाई चिन्नुपर्ने कोसिस उच्चतम स्तरको आवश्यकता हो भनेर मास्लोले बताए। तर मास्लोभन्दा हजारौँ वर्षअघि पूर्वीय दर्शनले प्रष्ट भनिसकेको थियो, संसारको सबैभन्दा ठुलो खोज आत्मबोधको खोज हो। ओशो भन्छन्, एकपटक सेक्सको सुख लिइसकेको मानिस सारा जीवन त्यो सुख फेरि फेरि प्राप्त गर्न लालायित रहन्छ, किनभने सेक्स चरमोत्कर्षका बेला मानिसले आफैलाई भुल्छ, आफ्नो अहङ्कार बिर्सन्छ, सारा संसार उसका निम्ति विलीन हुन्छ। एक प्रकारले भन्ने हो भने यौन सुखको चरमोत्कर्ष आध्यात्मिक समाधिको सानो झलक हो, समाधिको ट्रेलर जस्तो। अरुण स्वामी थप्छन्, एकपटक सेक्सको स्वाद पाइसकेको मानिसले सेक्सबाट मुक्त हुन या नपुंसक हुनुपर्छ या उसले आध्यात्मिक समाधिको माध्यमबाट सेक्स कर्मलाई तिरोहित गर्नुपर्छ। नपुंसक भए पनि मानिसको शरीरबाट मात्र सेक्स बिदा हुन्छ, मनमा कायमै रहन्छ। मनमा सेक्स हुन्जेल मानिस साँचो अर्थमा सेक्सबाट पर गएको भन्न मिल्दैन। पुराना ग्रन्थमा पनि मैथुन अर्थात् सेक्सलाई जीवनको परम आवश्यकता भनिएको छ। साथै यसको कालखण्ड पनि निर्धारण गरिएको छ। मानिसको जीवनलाई चार भागमा विभाजन गरिएको छ: ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। बडा वैज्ञानिक व्यवस्था थियो त्यो। मानिसको जीवनलाई चार भागमा बाँडेर हरेक चौथाइलाई पूर्णताका साथ बाँच्ने व्यवस्था। एउटा आश्रममा हुँदाको अवस्थालाई अर्को आश्रमको अवस्थासित नमिसाउने। यसो गर्दा मानिसलाई एकाग्र भएर पूर्णतामा जिउन सहज हुन्थ्यो। आजभोलिको मानिस दुखी यसकारण छ किनभने उसले न त ब्रह्मचर्यलाई पूर्णतामा भोगेको छ, न गृहस्थ आश्रमलाई इमान्दारीपूर्वक निर्वाह गरेको छ, न त मर्नुअघि सन्यासको सन्तोष देख्नेछ। कतिपय अधवैँसे यस्तो देख्छु जो मनमा नै काम वासनाले उम्लिरहेका छन्, मुखले राम राम जप्दै गर्दा आँखा चाहिँ अन्तै सलबलाइरहेका हुन्छन्। पञ्चायतकालका मन्त्री भएको एक बुढो सम्झन्छु। सधैँ पशुपति जान्थ्यो। मन्दिरमा थेल मथेल भिड नभएको दिन निराश भएर फर्किन्थ्यो, किनभने ऊ त्यहाँ महादेव दर्शनका निम्ति होइन, स्त्री शरीरको घर्षण सुख लिन जान्थ्यो। शरीरमा निजी वाहन भइकन पनि अफिस टाइममा सार्वजनिक बस चढ्थ्यो। एक साँझ आरतीको समयमा सदाझैँ तासिन जाँदा अगाडि परेकी महिलाले उसलाई तथानाम गाली गर्दै क्रोधले मुन्टो घुमाइन्। बुढाको मुहार देख्ने बित्तिकै तत्काल चुप भइन्। उनी बुढाकी बुहारी पर्ने रहेछन्। अभिनेत्री मे वेस्ट भन्छन्, sex is emotion in motion. मानसिक भावनाले शारीरिक गति पाउँदा सेक्स उत्पन्न हुन्छ। पोर्नोग्राफी भनेको भावनारहित सेक्स हो, सेक्स विदाउट इमोसन। सन् 1928मा लेडी चार्टलिज लभर नामक अङ्ग्रेजी पुस्तक गोप्य रूपले प्रकाशित भयो। गोप्य रूपमा यसकारण कि तात्कालीन बेलायती समाजले त्यसमा भएका सामग्री पचाउन सक्दैन भन्ने अनुमान गरियो। पुस्तकलाई पोर्नोग्राफिक भनियो। आजको पुस्तालाई सुनायो भने हाँस्छ, त्यस बेलाका लागि त्यही यौनोत्तेजक मानियो। सायद त्यस बेलाका बेलायती पण्डितले सेक्सुअल र पोर्नोग्राफिक सामग्रीबीच अन्तर छुट्याउन सक्दैनथे। लेखक मरेको कैयौँ वर्षपछि यो पुस्तकलाई महान क्लासिक भनियो। लेखक जीएस लरेन्सले त आफू जिउँदो छँदै भनेका थिए, पोर्नोग्राफी सेक्सलाई बदनाम गराउने प्रयत्न हो, सेक्समाथि फोहोर फाल्ने दुस्साहस हो। पछिल्लो समयमा भएको इन्टरनेट विस्तारले पोर्नोग्राफीलाई घर घर पस्ने ढोका खोलेको छ। जब इन्टरनेटमा त्यस्ता दृश्य उपलब्ध छन् भने हामी पनि के कम भन्दै मूलधारका पत्रपत्रिका, सिनेमा र टेलिभिजन पनि बोल्ड हुँदै गए।
हुन त मानव समाजका निम्ति पोर्नोग्राफी कुनै नयाँ विषय होइन। मन्दिरका टुँडालहरूमा हजारौं वर्षदेखि अनेकौं आसनमा सम्भोगरत नरनारीका मूर्ति कुरिँदै आएका छन्। टुँडालका उत्तेजक चित्रको पूरा मजा लिन एकछिन रोकिएर मुन्टो माथि गर्नुपर्ने हुन्छ। मन लाग्दा लाग्दै पनि अधिकांशले त्यसो गर्न सक्दैनन्। नैतिकता नामको पाले बाटो छेकेर खडा भइदिन्छ। दुनियाँले के भन्ला भनेर लोकाचार मान्नै पर्यो। लोकाचारका हिसाबले आधुनिक युगका टुँडालहरूले हामीलाई धेरै सजिलो बनाइदिएका छन्। तिनलाई हेर्ने कुनै मन्दिरमा रोकिनै पर्दैन, मुन्टो माथि गर्नै पर्दैन। पोर्नोग्राफी साइटको त कुरै छाडौँ, टिभीमा गम्भीर प्रकृतिको कार्यक्रम चल्दा चल्दै अचानक बिचैमा कुनै धूपबत्तीको विज्ञापनमा नग्न चित्रकी नायिका सनी लियोनका विशाल वक्षस्थल देखा पर्छन्। छि, मोरी कस्ती उत्ताउली भन्दै रिमोट थिचेर च्यानल चेन्ज गर्नु अगाडि नै उसका गौरीशङ्कर मनभित्र पसिसकेका हुन्छन्। प्लास्टिक सर्जनले नजाने के के कोचेर छातीका उभारलाई त्यत्रो बढेमान बनाएको छ, थाहा नपाउँदै मानिस उत्तेजित भइसक्छ। सिङ्गो युगलाई आफ्नो पछाडि हल्लाएर राखेकी सेक्सी अभिनेत्री सोफिया लरेनका कामुक हावभाव कटाक्ष सम्झेपछि सुतेकाहरू पनि खडा हुन्थे। त्यस्तो खतरा सेक्स अपिल भएकी सोफिया लरेनले भनेकी छिन्, मेरो सेक्स अपिल भनेको 50% मसित जे छ त्यो हो, बाँकी आधा चाहिँ तपाईँले मेरो विषयमा गर्ने कल्पना हो। ठिक भनेकी छिन् सोफियाले। सेक्स अपिल एक शारीरिक आकर्षणको प्रसङ्ग मात्र होइन, मानसिक क्रिया पनि हो। को मानिसले के मन पराउँछ, कस्तो खाले मन पराउँछ, कसले भन्न सक्छ र? बेलायतका राजकुमार चार्ल्सले डायना जस्ती सुन्दर पत्नीमा नदेखेको आकर्षण मुहारभरि चाउरी परेकी क्यामिला पार्कर जस्ती बड्डीमा देख्न पुगे। कसको के लाग्छ? मध्य अफ्रिकाको जङ्गल सम्झन्छु, मानिसहरू नाङ्गै बस्थे। त्यो ठाउँमा टपलेस केटीको शरीरका प्रति कसैको मनमा कुनै जिज्ञासा थिएन। समस्या स्त्री वा पुरुषको नग्न शरीरको होइन, समस्या तिनले मानिसको मन र शरीरमा लगाउन सक्ने वा नसक्ने आगोको हो। बच्चा छँदा सुनेको एउटा हिन्दी फिल्मी गीत सम्झन्छु। त्यसबेला त बुझ्दिनथेँ, अब थाहा पाउँछु कति कामुक गीत थियो। जागी बदन में ज्वाला सैया तुने क्या कर डाला, अर्थात् शरीरमा आगो लाग्यो, हे प्रिय तिमीले यो के गर्यौ। यो होइन कि सेक्स सामग्री पहिला थिएन, अहिले मात्र छ। सामग्रीमाथि पहुँच मात्र ज्यादै सजिलो भएको हो। त्यसैले आज यौनजनित अनेक प्रत्यक्ष र परोक्ष समस्या थपिएका छन्। चुरो त्यहाँनिर छ। प्राध्यापक डेभिड बस भन्छन्, 50,000 वर्ष अघिका मानिस सेक्सको आनन्द बढी लिन्थे वा आजका, यो कुरा पत्याउने पनि कुनै आधार छैन। आजका मानिस विगतका मानिसभन्दा बढी सेक्स गर्छन्, तर हामी ठोकुवा गरेर भन्न सक्छौँ यस विषयमा समाज निकै फ्र्याङ्क भएको छ, खुलेर कुरा गर्न थालेको छ। मानव शरीरको ढाँचा केही लाख वर्षदेखि उस्तै छ, तर सामाजिक सोचमा ठूलो बदलाव आएको छ। यौन कर्ममा मानिसले महसुस गर्ने सुखको मात्रा मानिसको सामाजिक अवस्थामा पनि निर्भर गर्दछ। नेपाली समाजमा यौनको जुन स्वीकारोक्ति आज छ, 5 दशक पहिला दशांश पनि थिएन। मानिसको यौन कर्ममा उसको शारीरिक अवस्थाभन्दा सामाजिक र सांस्कृतिक स्वीकारोक्तिले निर्णायक प्रभाव पारेका हुन्छन्। धेरै कालसम्म नारीका निम्ति सेक्स भनेको सन्तान उत्पादनका निम्ति गरिने कर्म भन्ने मात्र अर्थ राख्थ्यो। चरम सुखको अनुभूति पुरुषका निम्ति मात्र सुरक्षित थियो। पछिका शताब्दीहरूमा विभिन्न खाले धर्मको उत्पत्ति भएपछि सेक्स विषयमा गर्न हुने र नहुने मान्यता बलिया भएर आए। ती मान्यता सही थिए वा थिएनन् भन्ने विषयमा विवाद गर्न सकिन्छ, तर मानिसको यौन इतिहास एक कालखण्डसम्म ती मान्यतालाई निकै प्रभावित रह्यो। सन् 1800 पछिको समय पश्चिमा जगतमा कोसे ढुङ्गा मानिन्छ। औद्योगिक क्रान्तिले गर्दा मानिस ठूला र एकत्रित बस्तीमा बस्न थाले। सहरको विकास भयो, महिला र पुरुष सँगै काम गर्ने वातावरण बन्यो। त्यसले गर्दा एकअर्काप्रतिको यौनिक दृष्टिकोणमा ठूलो बदलाव आयो। सन् 1960 पछि त धेरै नरनारी शारीरिक मस्तीका निम्ति सहजै लहसिन थाले। पिल्स र परिवार नियोजनका अन्य साधनको विकासले स्त्रीहरूलाई इतिहासमा कहिल्यै नपाइएको स्वतन्त्रता दिलाउन मद्दत गर्यो। स्त्री पुरुष शारीरिक सम्बन्धको इतिहासमा परिवार नियोजनका साधनको विकासले युगान्तकारी प्रभाव पार्यो। सेक्ससित गर्भधारण अनिवार्य रूपले जोडिने युग समाप्त भयो। यसले शारीरिक सम्बन्धका पुराना मान्यता भत्काउन सघायो। नेपालमै पनि स्त्री पुरुष सम्बन्धका सामाजिक मान्यतामा 2-3 दशक अवधिका ठूलो बदलाव आएको छ। सहशिक्षाको व्यापक विस्तार र घर बाहिर निस्केर काम गर्ने महिलाको सङ्ख्यामा अपूर्व बढोत्तरी यसका प्रमुख कारण हुन्। आज सेक्स सम्बन्धी विषयमा इन्टरनेटमा जति सामग्रीको खोजी हुन्छ, त्यसका अगाडि अरू सबै सर्च फिका परेका छन्। कम उमेरका केटाकेटीलाई एडल्ट सामग्रीको पहुँचबाट कसरी जोगाउने भन्ने चिन्ता चाहिँ सर्वत्र छ। मलाई लाग्छ यस विषयमा शान्त, सहज र संस्कारयुक्त बोधको दरकार छ। यो विषयलाई लुकाएर होइन, भड्काएर पनि होइन, बुझेर बुझाएर मात्र हल गर्न सकिन्छ। कोरा उपदेशबाजीले हामीलाई कतै पुर्याउँदैन। होइन भने मैले मखनमा ब्लू फिल्म हेर्न जाँदा भेटिएका पण्डितजीको जस्तो गति हुन्छ। यौन होस् वा अरू कुनै विषय, त्यसबाट मुक्ति चाहिएको छ भने त्यसको मायावी खेल बुझ्न आवश्यक छ। यस यथार्थलाई झल्काउने मार्मिक बौद्ध कथा छ। एक वृद्ध र एक युवा भिक्षु गुम्बातर्फ गइरहेका थिए। वृद्ध भिक्षु अगाडि थिए। वर्षातको मौसम, बाटोमा पर्ने नदी तर्न डराएर एउटी युवती किनारमै रोकिएकी थिए। ऊ कुनै सहाराको खोजीमा थिए जसले उसलाई नदी तर्न मद्दत गरोस्। वृद्ध भिक्षुले आफ्ना आँखा युवतीमाथि पर्ने बित्तिकै नजर अन्तै मोडेर फटाफट नदी तर्न थाले। अर्को किनारमा पुग्दा उनले देखे, युवा भिक्षु त युवतीलाई काँधमा बोकेर नदी तार्दै रहेछ।
वृद्ध भिक्षुलाई त्यो कुरा चित्त बुझेन, तर मुखले केही भनेनन्। दुवै भिक्षु बाँकी बाटो चुपचाप हिँडे। 3 घण्टापछि गुम्बाको ढोकानेर आइपुग्दा उनले आफ्नो मनको भडास निकाल्दै युवा भिक्षुलाई भने, तिमीले राम्रो गरेनौ, केटीलाई छुनु हुँदैन थियो। मैले त केटीलाई नदीको पल्लो किनारामा उहिले छाडिदिएको थिएँ। के तपाईँ चाहिँ उसलाई अझै आफ्नो मनमा बोकेर हिँड्दै हुनुहुन्छ मान्यवर? युवा भिक्षुले शान्त स्वरमा जवाफ दिए। संसारका अधिकांश मानिसको हालत त्यही वृद्ध भिक्षु जस्तै छ। कुनै न कुनै रूपमा यौनलाई बोकेर हिँड्दैछन्। अनेक जुनी हिँडिरहनेछन्। मुखले ब्रह्मचर्य ब्रह्मचर्य, नैतिकता नैतिकता भने पनि मनमा त्यही बोक्दै हिँड्नेछन्। अथवा कपाल ड्राई गरेको रिपोर्टर झैँ सेक्स विषयमा धारणा के छ सोध्दै जीवन बिताउनेछन्। जीवन जस्तै सेक्स आफैमा एक सहज विषय हो। हामीले समाजमा र मनमा नाना थरी तर्क वितर्क जम्मा गरेर यसलाई अनाहकमा जटिल बनाएका छौँ। पुराना दिनमा पनि विश्वामित्र ऋषिको तपस्या भङ्ग गर्न रम्भा अप्सराहरू पृथ्वीमा स्वर्गबाट यदाकदा अवतरित नहुने होइनन्, तर आजभोलि पाइला पाइलामा रतिदेवी र कामदेवहरू थोकिन आउँछन्। आश गरौँ पोर्नोग्राफी हेर्दा हेर्दा कुनै दिन हरेक मानिसले बुझ्नेछ आखिर त्यसमा त्यत्रो ठुलो कुरा के पो छ र। एउटा मासुको डल्लो अर्को मासुको डल्लोसित एकैछिन चलमलाएको त हो नि। हो, सेक्समा थ्रिल छ। सेक्सको चाहनाले मानिसको शरीर र मनलाई जोरग्रस्त बनाउँछ। यौन सुखले मानिसलाई आनन्दयुक्त तुल्याउँछ। म पनि त्यो आनन्दसित राम्ररी परिचित छु। मेरो जीवनमा सेक्स 3 चरणमा आयो। नवयुवक छँदा म सेक्सका विषयमा सोच्थेँ, पछि अभ्यास गर्न थालेँ। आध्यात्मिक साधनामा लागेपछि सेक्स मेरा निम्ति बुझ्ने चुनौतीमा परिणत भएको छ। जीवनमा आएका सबै नारीप्रति अनुग्रहित छु। तिनको उदारताले मलाई सेक्समा आसक्त हुन दिएन, बरु सेक्सभन्दा पर रहेको दुनियाँतर्फ पाइला चाल्न प्रेरणा दियो। म बुढेसकालमा सन्यास आश्रममा खुसी र उत्सव साथ प्रवेश गर्नेछु। जवानी छँदा मलाई जीवनमा सेक्स स्टार्भड हुनु परेन। प्रौढ अवस्थामा प्रवेश गर्दा मलाई गम्भीर मुहार र फोहोरी मस्तिष्क भएका बुढाहरूको जमातमा प्रविष्ट हुनुपर्ने छैन। मैले सेक्सको आनन्द त्यसको पूर्णतामा भोगेको छु। नपुंसक नहुँदै, निवीर्य नहुँदै म त्यसबाट पार जाने मार्गमा हिँड्ने कोसिस गर्दैछु। सेक्स मेरा निम्ति न कुनै कानेखुसीको विषय रह्यो, न त कुनै अभागी, अतृप्त र फोहोरी पुरुषका मुखबाट निस्कने भद्दा खिटखिटे हाँसोको विषय बन्यो। मैले सेक्सलाई त्यसको आँखामा आँखा राखेर स्वाभाविक रूपमा हेरेँ। सेक्सले पनि मसित त्यही व्यवहार गर्यो। म कृतज्ञ छु, तर जतिसुकै कृतज्ञ भए पनि सधैँभरि त्यसमा अल्झिएर बस्ने कुरा पनि त भएन नि।